दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि ज्ञानेन्द्र शाही खनिँदै आएका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गर्दै जीवी राई ठुलो कि सरकार, गिरिबन्धुको फाइल कहिले खुल्छ भन्दै प्रश्न गरेका छन्। राप्रपाका सांसद समेत रहेका ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले गिरिबन्धु टी स्टेट प्रकरणको फाइल कहिले खुल्छ भनेर सरकारलाई प्रश्न गरेका छन्। उनले गृहमन्त्री रवि लामिछानेलाई धेरै बकबक गर्नुभयो, अब गिरिबन्धु जग्गा प्रकरणको फाइल कहिले खुल्ने हो भन्दै प्रश्न गरेका छन्। मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेलाई गिरिबन्धु टी स्टेट प्रकरणको फाइल कहिले खुल्छ भन्दै प्रश्न गरेका थिए। सांसद शाहीले Giribandhu white body 4G Melamchi Teramax file कहिले खुल्छ भन्दै प्रश्न समेत गरेका छन्। उनले जीवी राई ठुलो कि सरकार ठुलो भन्दै अहिले जीवी राई ठुलो देखिएको बताउँदै उनले सरकारले जीवी राईलाई पक्राउ गर्न नसकेको आरोप लगाएका छन्। उनले जीवी राई लगायतलाई तत्काल पक्राउ गर्न माग गर्दै उनले भने आकाशमा भए पनि पातालमा भए पनि जीवी राईलाई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले ल्याउनुहुन्छ हामीले हेरेर बसिरहेका छौँ। सांसद शाहीले सुदूरपश्चिमकी चेली निर्मलाका हत्याराको कहिले पत्ता लाग्छ भन्दै गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद झाकु प्रसाद सुवेदीले आफूहरूले लडेर ल्याएको गणतन्त्र र संविधानका कारण बालेन्द्र शाह, बालेन, हर्क साम्पाङ र रवि लामिछानेहरू राजनीतिमा स्थापित भएको बताएका छन्। तर अहिले देशमा केही भएको छैन भन्ने खाली निराशा बाँड्ने काम बुद्धिजीवीबाटै भइरहेको उनले बताएका हुन्। मङ्गलबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा माओवादी सांसद सुवेदीले पुराना दलसँग मतदाता रिसाएर नयाँ दलको उदय भएको भन्ने कुरा गलत भएको बताएका हुन्। पुराना दलले ल्याइदिएको समावेशी संविधानका कारण नयाँले अवसर पाएकोले बताएका छन्। दर्शकबिन, यसैबीच खास परिस्थितिमा निराशा युरोप अमेरिका निशाना युरोप अमेरिकामा पनि देखिन्छ। यसैबीच कसैले के भन्छन्, कसले पुराना पार्टीसँग रिसाए, कसैले नयाँ पार्टी आए, मलाई यस्तो लाग्दैन। समस्या आइसकेपछि समाधान खोज्नेतिर जानुपर्दछ, त्यसलाई हल्लाले छोपिरहेको छ। बालेन र हर्क हाम्रै बलिदानको कारणले आएकोले बताएका थिए। दर्शकबिन, यसैबीच यता संसदमा नेपाली काङ्ग्रेसका नेताहरूले सर्वदलीय सरकार गठन गरेर संविधान संशोधन गर्न आग्रह गरेका छन्। राजनीतिक अस्थिरता बढेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका एक सांसदले सर्वदलीय सरकार गठन गरेर संविधान संशोधन गर्नुपर्ने बताएका छन्। दिनौँ सरकार फेरबदल भइराख्ने, प्रदेश संरचना आवश्यक हो होइन भन्ने विषयमा सोच्नुपर्ने उनले बताएका छन्। मङ्गलबार बसेको राष्ट्रिय सभाको बैठकको विषय समयमा नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्राले अहिलेको निर्वाचन प्रणालीका कारण सधैँभरि गठबन्धनमा जानुपर्ने अवस्था आएको भन्दै संविधान संशोधन गर्नुपर्ने बताएका छन्। सर्वदलीय सरकार गठन गरेर संविधान संशोधन गरौँ, हाम्रो आवश्यकता प्रदेश हो कि होइन? दिनौँ सरकार फेरबदल मात्र भइरहेको छ। यो निर्वाचन पद्धतिले सधैँ गठबन्धनमा जान बाध्य भएको हो कि निर्वाचन प्रणालीमा संशोधन गरौँ, सांसद मिश्रले बताएका छन्। प्रतिनिधि सभामा एकादा संविधान संशोधनको कुरा उठेको छ। गत साता प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सांसद सञ्जय गौतमले संविधानको संशोधनको प्रस्ताव गरेका थिए। दर्शकबिन, यसैबीच यता फणीन्द्र देवकोटा समाजवादी होइनन्, माओवादी केन्द्रकै सांसद हुन् भन्दै निर्वाचन आयोगले बताएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री विश्वासको मत दिएका फणीन्द्र देवकोटा नेकपा माओवादी केन्द्रकै सांसद भएको निर्वाचन आयोगले जानकारी दिएको छ। माओवादी केन्द्रको विपरीत प्रदेशसभा सदस्य देवकोटाले जेठ 28 गते नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका थिए। गोलाकारभित्र हँसिया हतौडा चुनाव चिन्ह लड्नु भएको हो। हाम्रो अभिलेख अनुसार यहाँ माओवादी पार्टीकै माननीय सदस्य हुनुहुन्छ, एक निर्वाचन आयुक्तले भनेका छन्। 2079को निर्वाचनमा माओवादीको चुनाव चिन्ह गोलाकारभित्र हँसिया हतौडा लिएर गोर्खा 2 कबाट उठेका देवकोटा 12,418 मतसहित निर्वाचित भएका थिए। यता मुख्यमन्त्रीलाई विश्वासको मत दिने बेला पार्टीको हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेको भन्दै देवकोटालाई दलको बैठक बसेर कारबाही गर्न लागि माओवादी केन्द्र गण्डकी प्रदेशका संसदीय दलका नेता हरिबहादुर चुमालले जानकारी दिएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले भने विज्ञप्ति मार्फत देवकोटा हाम्रो पार्टीको सांसद भएकाले माओवादीको कारबाही गर्न नमिल्ने उनले दावी गरेका छन्।
दर्शकबिन, यसैबीच तथा कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले राजनीतिक अस्थिरताका कारण कोशी प्रदेशमा महत्त्वपूर्ण काम समयमै हुन नसकेको धारणा राखेका छन्। प्रदेश योजना आयोगद्वारा आयोजित प्रदेश सभामा मन्त्रीपरिषद बैठकको आज यहाँ उद्घाटन गर्दै उनले समय अगावै आयोजना सम्पन्न गर्नतर्फ सरकारको ध्यान आकर्षण भएको बताएका छन्। मुख्यमन्त्री कार्कीले सो बैठकको छलफलका क्रममा उठेका मूलभूत विषय नयाँ बाटोबाट समावेश गरिने बताएका छन्। यसैबीच उनले सप्तकोशी नदी किनारामा रहेको बहुकुम्भ क्षेत्रको विकास गरी धार्मिक पर्यटन बढाउन सकिने उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता सांसदमा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ अनुपस्थित भएपछि नेपाली काङ्ग्रेसले प्रश्न उठाएपछि कार्यसूचीबाटै हटाइएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि मंगलबारबाट मन्त्रालयगत छलफल सुरु भएको छ। मंगलबारबाट सुरु भएको छलफलमा सांसद सचिवालयले युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विभाग, विज्ञान तथा प्राविधिक मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयमाथि छलफल हुने कार्यसूची तय गरेको थियो। तर मंगलबारको बैठकमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ अनुपस्थित भएका थिए। मन्त्री श्रेष्ठलाई बैठकमा नदेखेपछि काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले आपत्ति समेत जनाएका हुन्। सम्बन्धित मन्त्रीको उपस्थित हुने व्यवस्था गरिएकोमा खेलकुद मन्त्री उपस्थित भएको देखिएन, त्यसकारण बैठक स्थगित गरेर बैठकमा सञ्चालन गरियो सोलो बताएका छन्। जुन विषयमा छलफल गर्न थालिएको हो सोही विषयको मन्त्री बिना बैठक चल्न नसक्ने भन्दै उनले बैठक स्थगित गर्न सभामुख समक्ष आग्रह गरेका छन्। उनको मागपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले घडी हेर्दै खतिवड़ाप्रति इसारा गरेका थिए। लगत्तै सभामुख देवराज घिमिरेले युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित छलफलको कार्यसूचीबाट हटाएको जानकारी दिएका थिए। आजको कार्यसूचीमा रहेको युवा तथा खेलकुद मन्त्रालय र सम्बन्धित विनियोजन शीर्षकहरूमाथि को छलफलको मन्त्रीज्यूको उपस्थित नभएको हुँदा सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु, सभामुख घिमिरेले बताएका थिए। दर्शकबिन, यसैबीच गण्डकी प्रदेश सरकारको 7 वर्षमा दीपक मनाङे छैटौँ पटक मन्त्री भएका छन्। 2078मा आजकै दिन अर्थात् जेठ 29 गते तत्कालीन मुख्यमन्त्री नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङको सरकार ढालेर काङ्ग्रेसका कृष्णचन्द्र नेपालीको सरकार बनेको थियो। गण्डकीको पहिलो सत्ता फेरबदलमा निर्णायक थिए दीपक मनाङे भने माओवादी एमाले एकताबाट बनेको तत्कालीन नेकपा प्रवेश गरेर पृथ्वी सुब्बालाई 2/3 बहुमतको सुविधा दिएका मनाङे जब नेकपा विभाजनको सङ्कटमा पुग्यो तर एकाएक स्वतन्त्र हैसियतमै फर्किएर अस्थिर राजनीतिमा आफ्नो शक्ति बार्गेनिङ थालेका थिए। पृथ्वी सुब्बाबाट दुई पटक खेलकुद मन्त्री नियुक्त भएका मनाङेले रातारात किन परिवर्तन गरेर काङ्ग्रेस गठबन्धनलाई साथ दिएका थिए र मनाङकै सहयोगमा कृष्णचन्द्र नेपालीको सरकार बनेको थियो। 4 मङ्सिर 2079मा दोस्रो कार्यकालका लागि पनि मङ्गलबारबाट स्वतन्त्र हैसियतमा सार्वजनिक निर्वाचित सर्वसम्मत निर्वाचित मनाङे त्यसको 3 वर्षपछि सत्ताको जोड घटाउ आफ्नो पक्षमा पार्दै छैटौँ पटक मन्त्री बन्न सफल भएका छन्। सङ्घीयता कार्यान्वयनको 7औं वर्ष प्रवेश गर्दा गर्दै देशभर नै मनाङ यस्ता पात्र हुन् जो छैटौँ पटक मन्त्री भएका छन्। दर्शकबिन, अन्तत गण्डकी सरकारको 7 वर्षमा मनाङे छैटौँ पटक मन्त्रीमा नियुक्त भइसकेका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणबारे जानकारी नगराएपछि नेकपा एमाले असन्तुष्ट बनेको छ। सांसदमा रुलिङको माग पनि गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद रघुजी पन्तले दक्षिण एसियाली क्षेत्र सहयोग सङ्गठन सार्कलाई चलायमान बनाउन सदस्य राष्ट्र सबै लाग्नुपर्ने बताएका थिए। यसैबीच प्रतिनिधि सभाको आज बसेको बैठक आकस्मिक समयमा सांसदमा पन्तले सार्क सङ्गठन लथालिङ्ग भएको उल्लेख गर्दै यसका महत्त्वपूर्ण निकाय र संरचनालाई प्रभावकारी बनाउन सार्क सङ्गठनको अध्यक्षका हैसियतले नेपाल सरकारले सक्रियता बनाउनु पर्ने धारणा व्यक्त गरेका हुन्। उनले भने सार्क विश्वविद्यालय नयाँ दिल्लीमा छ, सार्क सचिवालय नेपालमा छ। नेपालले अध्यक्षता गरिरहेको अध्यक्ष अवस्थामा नेपालले अगाडि बढ्नु पर्दछ। कुनै विवाद आएको अवस्थामा नेपालले हामी सम्मेलन गर्न सक्छौँ भन्ने सक्नु हुनुपर्ने बताएका छन्। यसैबीच साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा गएर आएको र भारतसँग सबै सम्बन्ध राम्रो छ भनेका सन्दर्भमा नेता पन्तले सीमा समस्या यथावत रहेको बताएका छन्। साथै उनले सार्कका समस्या जस्ताको तस्तै रहेका बारेमा प्रधानमन्त्री दाहालले सांसदले आजै सम्बोधन गरेर भारत पुग्ने बारे भ्रमणबारे जानकारी गराउन पुगेका थिए। दर्शकवृन्द, यसैबीच यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणमा निम्तो दिएका छन्। प्रचण्डले प्रधानमन्त्रीलाई आफ्नो पहिलो भ्रमण नेपालबाट सुरु गर्न उनले आग्रह गरेका छन्। सो आग्रहमा प्रधानमन्त्री मोदीले आफूले पनि नेपाल जाने इच्छा रहेको बताएका थिए, तर इटालीमा 13 जुनमा हुन गइरहेको G7 को बैठकमा जानु परेकाले त्यहाँबाट फर्केपछि नेपाल आउने बारे सोच्ने प्रतिक्रिया दिएका थिए।